Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म मर्निङ उठेर खानासाना बनाएर सब कुरा रेडी गरेर आइसकेँ। आज चाहिँ म मर्निङमा है, हिजो मैले यो मल बोकेको उतासम्म मल बोकेको, यहाँ चाहिँ आलु र प्याज रोप्ने हो। आज चाहिँ प्याजको बिहान आउँछ होला। अनि म यहाँ चाहिँ यो ड्याङहरू पनि रेडी गर्नु छ। अनि त्यसपछि फेरि अर्को चाहिँ ड्याङ पनि रेडी गर्नुपर्छ। अनि त्यसपछि यहाँ आलु पनि थोरै छ, अनि आलु पनि रोप्नेवाला छु। ए खरानी पनि लिएर आइसकेँ। अनि खानासाना बनाइ भ्याएर भन्दा नि बनाउँदैछु। अनि के अरे उस पनि गर्नेवाला छु क्या म। अनि आज पोखरा पठाउने सामानहरू पनि रेडी गर्नु छ। मैले अघि भिडियो बनाउन बिर्सेछु। अनि फेरि खरानी लिन गएको थिएँ, अनि खरानी लिएर आउँदाखेरि मोबाइल लिएर आएको गर्दैछु। अब म चाहिँ यहाँ खाल्डो खाल्डो खनेर यहाँ उस रोप्नेवाला छु, आलु रोप्नेवाला छु। आलु त धेरै त छैन त, तर पनि म यहाँ आलु रोप्छु। अनि भरे प्याज आउँछ होला, प्याजको लागि पनि ड्याङहरू बनाउनु पर्ने छ। ड्याङ बनाउँछु यहाँ गोबर मिसाएर खरानी मिसाएर ड्याङ बनाउँछु। ए म चाहिँ यहाँ यसरी खन्दैछु। अब यो खनी भ्याएर अनि मेरो यो मात्रै काम होइन, फेरि सामान पुरै उस गरी भएन क्या। आमाहरूको ड्रेसहरू उता आमाहरू 25 गते इन्भाइट छ उता माथि समाजघरमा। अनि त्यसको लागि पनि आमाहरूले ड्रेस लानु भएन पोखरा। अनि गुरुङ ड्रेसहरू बहिनीको र आमाको खोजेर, आमाको चाहिँ रेडी गरेर राखेको छु। अस्ति नै आमाले भन्नुभएको थियो र आमाको चाहिँ रेडी गरिसकेको, तर बहिनीको चाहिँ गरेको छैन। बहिनीले अस्ति नै गाउँ आउँदाखेरि यहीँ ल्याएर छोडेको रहेछ। त्यसको चाहिँ अब म एकछिनमा यो ड्याङ बनाइ भ्याएर जान्छु। आज चाहिँ घाम त्यस्तो उज्यालो छैन, चर्को लागेको छैन, नत्र भए अहिले 8-9 बजिन लागिसक्यो। यति बेलामा त तिनी घाम लाग्थ्यो। आज चाहिँ घाम लागेको छैन। म चाहिँ खन्दैछु यति यति गरेर। अब यहाँ गोबरहरू मिसाउनु पर्यो। अनि सब कुछ मिलाएर म चाहिँ यहाँ उस गर्नेवाला छु। हामीले चाहिँ यो एक्स्ट्रा पाइप किनेर तलको समूहले, तल कोलमुनी टोलको उसले पाइप किनेर पानी हाल्ने गरेको, तलको त्यो खोल्साबाट पानी लिएर आएर पानी हाल्ने गरेको। आज चाहिँ त्यहाँ तल हाले, अब म छुट्याएर म हालिदिने, आज दिनभरि म हालिदिन्छु। मैले हालेको छैन। हिजो राति म 3 बजे थियो, 3 बजे उठेर 4 बजीसम्म पानी हालेर अनि फेरि सुत्दिएको। आज म अब निन्द्रा पुगेन मलाई, त्यो निन्द्रा नपुगेर हो कि के भएर चक्कर लाग्नु त्यस्तो भयो क्या। त्यही भएर म अब चाहिँ राति उठ्दिनँ। अब अहिले यहाँ पालै पालो गर्ने हो। आज हिजो भाउजूले हाल्यो, दिनभरि रातभरि भाउजूले हाल्यो। अब चाहिँ आज चाहिँ म हालिदिन्छु दिनभरि। अनि हाल्नेवाला छु। मैले यति यति खाल्डो खने। आलु पनि धेरै छैन, पातलो पातलो रोप्ने होला। आलु पनि ल्याएको छैन। अब म गोबर ह खरानी उ त्यहाँ गोबर हालेर अनि खरानी हालेर अनि के नि हाल्नु भन्नुभएको थियो, चुना है के हो नि हाल्नु भन्नुभएको थियो, त्यो पनि ल्याउँछु। अनि फेरि ढाकिदिने होला, ढाक्छु। अनि त्यसपछि म रेडी गर्छु। म छेउछेउ त खन्नु नै लागेन, यसरी यति मात्रै खन्छु, जाऊ लाग्यो। जोतेको पनि माथि माथि जोतेको रहेछ, कस्तो गाह्रो भयो खन्न नि। तर पनि म खनिराखेको छु। यति यति गहिरो गरिदिएको के अरे हुन्छ होला जस्तो लाग्यो। अनि फेरि आज मही पनि पारेर मही पार्नु नि हो, मही पारेर मही प्याक गर्नु हो। अनि दही पनि दुई तिन के अरे दुई तिन जग दुई तिन बोतल दही पनि उस गर भन्नुभयो, पठा भन्नुभयो, त्यो पनि पठाउनु हो। अनि दही पनि दुई बोतल, मही दुई बोतल अनि मैले त्यो दुध मात्रै जम्मा गरेर पनि गर्दैछु, त्यो पनि एक बोतल, अनि दुध पनि गरेर पठाउनेवाला छु। आज चाहिँ म नखाइकन पठाउँछु, किनभने उता पोखराले खान्छ नि त, आमाहरू हो, हजुर आमाहरू, आमा बुढाहरू सबैलाई पुग्दैन। त्यही भएर म चाहिँ आज नखाइकन पठाउँछु। म फेरि भोलि पर्सि खाइहाल्छु, मेरो पालो, मेरो भाग। आज चाहिँ नखानेवाला छु म। एउटा बोतल दुध यसरी पठाउँछु। अनि फेरि त्यो बोकेर पनि उहाँ जानुपर्छ बसबाटमा, उता माथिबाट बस हिँडेपछि फोन गर्छु भन्नुभयो। सानो छामाहरू पनि जानुहुने रे, सानो छामाले फोन गर्नुहुन्छ भन्नुभयो। अनि म फेरि बोकेर उहाँ पुऱ्याएर अनि गाडी कुरेर गाडीमा हालेर अनि म आउँछु। आएर फेरि त्यही आफू खाना बनाऊ, पानी हालौँ, काट, यो घाँस पनि काटेन। ए कति कति काम त बा, एउटा काम भ्यायो भन्छ फेरि अर्को काम भइरहेको हुन्छ, अर्को काम भ्यायो भन्छ फेरि अर्को काम भइरहेको हुन्छ। कामै काम, कामै काम। ए यो गाउँमा त कहिले पनि काम भ्याउँदै भ्याउँदैन रहेछ हौ। म त झ्याउ लगाइसक्यो त, हात खुट्टा दुखेर कस्तो। तर पनि म केही नभनिकन गरिरहेको छु। एकछिन यसो केही गरौँ भन्यो, एउटा काम निस्किरहेको हुन्छ, अर्को काम निस्किरहेको हुन्छ। अझै सरसफाइहरू त छुट्टै गाह्रो। अझ अब यो त्यहाँ पोखरा पठाउने कामहरू पनि गर्नु हो। अनि फेरि आज नि घर लिप्नुपर्ने हो। स्याट एक दिन मात्रै लिप्यो भने त्यो कोत्रो कोत्रो भएर सबै भत्किरहँदो रहेछ। फेरि लिपेपछि अलि शान्त भएर बस्छ। त्यही भएर मैले यत्तिको ड्याङ बनाएँ, यति बनाएँ, धेरै छैन। आलु अब त्यो आलु लिएर आउँछु। अनि घरमा त्यहाँ उस पनि गरियो, त्यो छोपछाप पारेर गर्नु हो। यस्तो बोडीहरू हो, बोडीहरू पनि टिप्नु हो। काउली चाहिँ मैले उस गरिसकेँ, के अरे टिपेर ल्याइसकेँ, काटेर ल्याइसकेँ, काटेर ल्याएर राखिराखेको टेबलमाथि। अब चाहिँ त्यो बोडी त्यहाँ यहाँ छ, त्यहाँ तल छ, यो घेरामा लागेको बुटले अलिक नराम्रो देखिन्छ, त्यहाँ छ, त्यो पनि ल्याएर गर्नु छ, टिपेर अनि गर्नु हो। है काम त के के हो के के। तरकारी पाक्दैछ। ओहो कुखुरा किन सेन्टी भएर जाडो भएछ क्या। यहाँ चाहिँ यो काउली हो, मैले एउटा पनि चाहेन, किनभने मलाई चाहिँ अलिकति नसकेको जस्तो लाग्यो, त्यही भएको भएर म के लिन आएको, म त अहिले हिँड्दा हिँड्दा बिर्सी जाँदै गएको। ल ढोका लगाउँछु। मैले चाहिँ कपडा उल्टो लगाएको रहेछ, तर नि केही छैन। यहाँ चाहिँ यो आलु हो, यो आलु लिएर जान्छु, अनि यो लिएर जान्छु। तरकारी त्यहीँ पाक्दैछ, पाकिरहोस्। अनि पानी पनि तताउँदैछु साइडमा, त्यो पनि तताउँदै गरौँ ल, किनभने त्यो मुही पार्नु हो। अनि यो आलु रोपेर आउँछु, आएर अनि म उस गर्छु। यहाँ चाहिँ मैले रातिको 3 बजे उठेर पानी हालेर अनि फेरि सुत्दिएको। आज म दिनभरि हालिदिन्छु, दिनभरि रातभरि हालिदिन्छु, किनभने मैले पानी हालेको छैन, हालेको छैन भने हालेको, तर मैले एकछिन एकछिन मात्रै हालेको। म अब यो आलु पनि अलिअलि रोप्नु पऱ्यो, यतिको गरेको के अरे हुन्छ होला नि। उतापट्टि चाहिँ प्याज रोप्ने ड्याङ गर्नुपर्ने छ। अब यो खरानी चाहिँ घौराउनु पऱ्यो होइन। यहाँ चाहिँ खरानी छ, खरानी चाहिँ यो साइडमा अलिकति साइडमा। ए मम्मी, हे आमाले त्यो उस ल्याएछ भन्नुभएको थियो यार, त्यही भएर मैले त्यही भएर के बिर्सिएँ जस्तो लाग्यो। यस्तो क्या भित्र त गएको थिएँ नि म, यसरी हालिदिनु पऱ्यो।
चुना हो कि समथिङ के भन्नु थियो, फोन गरेर सोध्नुपर्छ फेरि गाली गर्छ भन्दा भन्दा। अब म फेरि घर जान्छु। यता हिँड्न उता हिँड्न बिहानभरि हिँड्ने र उसको नि गाउँमा बस्यो भने त यत्तिकै एक्सर्साइज हुन्छ, यता ढाड दुख्ने के दुख्ने, फेरि हात फोहोर भइगयो। अर्को छोरी हातले चुक्कल खोल्नु ढोका खोल्नु। अब म यो लिएर आउँछु नि, त्यसपछि भेटौँला। मैले चाहिँ ल्याइसकेँ, मैले खोजेर ल्याइसकेँ, फोन गरी गरी सोधेर लिएर आएँ। त्यो त लास्टै झ्याउलाउँदो काम पो रहेछ यार। के अरे यसलाई त उस पो गर्नुपर्छ अरे, के अरे माटोमा हालेर पहिला पान्टो मुछ्ने रे, अनि त्यसपछि बल्ल उस गर्ने रे। हेर अब चाहिँ म टाइम ल्याप्समा राख्छु। कत्रो गर्मी भयो यहाँ। यतिमा मैले यहाँ त्यहाँ छेउबाट हेरेँ यहाँसम्म आलु रोपेछु। यसरी चाहिँ आलु रोपेछु। अनि यहाँबाट उता चाहिँ प्याजको लागि भनेर छेउ र कुना खनेर राखेको छु। त्यो एउटा मल छ, त्यो चाहिँ भोलि पर्सि खन्दा खन्दा प्याजको लागि पुगेन भने गरौँला। यो सबै खनिदिनु पऱ्यो भनेको। अहिले चाहिँ कान्छाले के भन्नुभयो भन्दाखेरि प्याज चाहिँ अझै 15 दिन बाँकी छ अरे, 15 दिन पछाडि आउनु भनेको छ अरे। त्यही भएको भएर अब म यो पोकोलो बोकेर म अब घरतिर जान्छु। अब यहाँ कति गरम पो रहेछ। यसरी बोकेर म घरतिर जानु लागेको। अब म पोखरा लाने सामानहरू टिप्छु, रेडी गर्छु। हात धुनु पऱ्यो किनभने मैले त्यो उस चलाएको फेरि हात पोले बततत गरे। साबुन पानी लाएर हात धुन्छु। अनि हात धोएर मेरो ओठहरू पनि सबै फुट्यो चिसोले। अब म हात धोएर अनि पानी पहिला यता लगाउनु पऱ्यो। पानी माथि सार्छ, हामीतिर सार्छु। अनि पोखरा पठाउने सामानहरू उस गर्नु पऱ्यो। आज मैले खाजा खाएको थिएन, भ्याउँदैन भएर। तरकारीहरू नि उहाँ उसमै छ, आँगनमा ऐनामै छ। म अब हात धोएर अनि तरकारीहरू रेडी गर्छु पोखरा जाने। What a funny funny भएछ। मैले यो चुना हाल्दै थिएँ तर यो चुना होइन रे। तर मैले यो चुना हालेर अनि गोबर हालेर अनि खरानी हालेको थिएँ, तर केही हुन्न होला। प्लिज गड मलाई गाली खाने काम नगर ल। मैले फोन गरेको तर फोनै उठाएन, फोनै उठाएन। त्यसपछि मैले के गर्नु, म त त्यहाँ छ भनेर बहिनीलाई फोन गरेको, बहिनीले अँ त्यहाँ छ हेर त भने, अँ सेतो छ भने, अँ सेतो छ भने अनि हालिदिएँ। तर धेरै हालेको थिएन मैले। अनि फेरि माटोमा नि मुचिनँ मैले, ए झ्याउ लागेर। म चाहिँ इस यो छ, यो हो, यो अब उस गर्छु, टिप्छु। यो के भन्छ यसको नाम, यो बोडी छ, बोडी टिप्छु बकाबक, अनि त्यसपछि लान्छु। यहाँ काउलीहरू थियो, मैले काउलीहरू त सब लगिसकेँ। यो एउटा पनि भाँचिदिएँ। यहाँ सागबारी। अब म यो लिएर आया आया कता कता हो, बोडी यति टिपेँ, यति भए त भइहाल्यो नि। पोखरामा किनेर खानुभन्दा म यहीँबाट पठाइदिन्छु। Best best idea. म टिप्दै पठाउँदै गर्छु। तर यहाँ चाहिँ कस्तो भने गाडी पनि टाइममा आउन अनि गएर कुरेर बस्नु नि एकदम अल्छी लाउँछ। अनि त्यही भएको भएर म हतपत जाँदिनँ गाडी कुर्न। मान्छेहरू आएको बेलामा, मान्छेहरू पाएको बेलामा चाहिँ म पठाइदिइराख्छु। यति गरेर पठाइदियो भने अझै त्यहाँ माथि नि खाएकै तरकारीहरू एक हप्तालाई त पुग्छ, किनेर खाइराख्नु पर्दैन। वहाँ पोखरामा 3 जना छ, त्यही पनि तरकारी किनेर खानुभन्दा। अनि तल आमाहरू पनि छ, आमा माथिको आमाहरू तलको आमाहरू बाँडीचुँडी खायो नि एक हप्तालाई त पुग्छ। म सब टिपेर पठाइदिन्छु कुना काप्चामा छिरेर। मैले यो गमबुट लगाएको कि त्यही भएर जता पायो त्यतै छिर्दिएँ। यसरी फले फल्न त म टिप्छु। ऊ तर रहेछ त्यहाँ, म डल्फु भएर माथि माथिको भेटाउन सकिनँ। कलिलो कलिलो हो, आमाहरूले ट्याच ट्याच भाँचेर मात्रै भने नि खानु छ। कस्तो कोतारे भनेको कुरा थाहै छैन भने चिट्टो चिट्टो कोतारिरह। कलिलो कलिलै हो, एकदम कलिलो। आमाले ए लो लो अब आए नि नआए नि के गर्ने त फोन राखिदियो। अघि मैले फोन गरेको थिएँ तर फोन बहिनीले उठाइदियो, आमाले उठाएन। अनि त्यसपछि म उता गइ भएपछि गर्नुभएको रहेछ, मैले थाहा पाइनँ। उता त नेटले पनि टिप्दैन बारीमा, उताको साइड छ, यहाँ तलको बारी होइन, उताको साइडको बारी हो। अनि त्यहाँ टिप्दैन। अनि म नेट बोकेर हिँडिराख्ने कुरा नि हुँदैन। त्यही नि म बाहिर निस्केर हिँड्ने बित्तिकै म बन्द गरेर छोडिदिन्छु, कसले चलाउँछ र अनि भनेर बन्द गरेर छोडिदिन्छु। अनि थाहा पाउँदिनँ म। अनि म उता त्यो नि मोबाइल उता भिडियो गर्न भयो भने मात्र लिएर हिँड्छु, नत्र म बाहिर निस्किँदाखेरि हत्तपत्त मोबाइल बोकेर हिँड्दिनँ। भिडियो बनाउने हो भनेर हिँड्यो भने म त निकाल्छु, नत्र भए निकाल्दिनँ, लिएर हिँड्दिनँ। अनि मलाई थाहा पनि भएन। फेद फेदसम्म रहेछ। अहिले चाहिँ म अलिअलि मात्रै राखेर गरेको, किनभने टक्लै नगरौँ भनी सोचेँ। अब मैले यो यहाँ राख्छु अनि यो पाइप तान्छु। पाइप तानेर उता लानु पर्यो, उता लगेर त्यहाँ जोड्नु पर्यो। यो चाहिँ यता माथि ड्रममा भर्ने पाइप हो, यसलाई तान्नु पर्यो। मैले पाइप ल्याएर जोडेर आज म दिनभरि हालिदिन्छु। ऊ त्यहाँ फननन भइरहेको। साँच्चीको त्यो चुना होइन रहेछ क्या, यस्तो हात पोलिरह पत्त गरेर ऊ त्यहाँ लगाइसकेँ। के गर्नु होइन, हालि त सकेँ। अब म त्यहाँ मजाले पानी हालिदिन्छु। पानी हाल्यो भने त रुचिहाल्छ, रुचिएपछि त केही हुन्न होला। ओ मेरो क्यामेरा त डह्रो फोहोर रहेछ, किरकिरा होला, ल केही छैन। म अब मैले यहाँ अब रेडी गरेको तरकारीहरू अब प्याक गर्छु, बिस्तारै बिस्तारै प्याक गर्छु, किनभने अब यहाँ उस गर्नुपर्ने छ क्या, अझै धेरै काम छ मेरो, कति हो कति काम छ मेरो, काम छ। मोबाइल मैले यहीँ छोडेर गएको छु, केही छैन, म आइहालेँ। अब म यो तरकारीभित्र राखेर मोहीको लागि उस गर्छु, रेडी गर्छु, के अरे उस। मेरो तरकारी त सब सुकेछ, केही छैन। अब मोहीको लागि, मोही तान्नको लागि म पानी तातो गर्छु। अलिअलि तातो भइसकेको रहेछ, तातो भएर नि सेलाइसकेको रहेछ। कितलीमा बसाल्छु।
अब एउटा बोरा खोजेर बोरामा उस गरिदिन्छु। ओए कुखुरा तैँले के गरे? यो बोरामा पठाउँछु। यो बोरा चाहिँ मैले सुन्तला हालेर राखेको, यस्तो कालो भएछ तर केही छैन। फोहोर भयो भने मान्छेले हत्तपत्त खोताल्दैन नि त। Use your mind. अनि अब कपडाहरू खोज्छु, अनि त्यसपछि तल कपडा हाल्नु पर्ला, अनि त्यसपछि माथि तरकारीहरू हाल्नु पर्ला, अनि दुध दही मही हाल्नु पर्ला, अनि तरकारी हाल्नु पर्ला है। त्यो गऱ्यो भने थेचिँदैन नि त। रिजर्भ गाडी हो, रोकी रोकी जाँदैन, घत्ताङ घुत्ताङ गर्छ। त्यो गर्नु पऱ्यो कि खाना खाने होला। 10-11 बजिसकेको छ क्या। पहिला बोरा मैले फेरि कहाँ राखेँ? बोरा यहाँभित्र ल्याएर राखेँ। यहाँ नाम साम लेख्ने, दहीहरूमा महीहरूमा सबै नाम लेख्नु भन्नु म अहिले म देखाउँछु कसरी नाम लेखेको छु भनेर। दुध छ। अब यहाँ म तरतर गरेर आज पोखर पठाउने हो, त्यही भएको भएर उस मात्रै यहाँ हाल्छु, चौटो मात्रै यहाँ हाल्छु। दुध जति सब पोखरा पठाउने हो। मैले पनि खाइनँ, तर मात्रै हालेर राख्छु यहाँ आज। अरू बेलामा त म सबै हालिदिन्छु, किनभने म पनि धेरै खाँदिनँ, मलाई पनि अलि छैन। के हो रिजन भनेर मेरो फ्यामिलीलाई थाहा छ। ए यसरी राखिरहेको छु। अब यो दुध चाहिँ म के अरे उसमा हाल्छु। यो दुध चाहिँ म के अरे जगमा हालेर अनि त्यहाँ हाल्छु बोतल। ए मम्मी गयो गयो गयो, यस्तो छ कि यी केही कुरा नघौटिए नघौटाएसम्म हुँदै हुँदैन भनेको कस्तो छ भनेको छ्या। ल अब भइगयो। दुध पनि एउटा उसमा हाल्नु पऱ्यो, बोतलमा हाल्नु पऱ्यो, किनभने गाडी आज आइगयो। कति 11 बजे होला गाडी आयो जस्तो लाग्छ। अघि टेने गरेको थियो। अझ यहाँ दुध दही महीहरू बनाउने हो, कपालको नुहाउनु हो, घि कति कति काम। मैले यहाँ एउटा मही बल्ल बल्ल पारेर एउटा यहाँ घिउ बसालेको, अर्को घिउ यहाँभित्र राखेको छु। अब म यहाँ उताको यहाँ दुध अनि दुध महीहरू यहाँ यसरी राखिरहेको छु। अब यसलाई म यहाँ नाम लेख्दै प्याक गर्न सुरु गर्छु, किनभने गाडी अघि नै गइसक्यो। म अब सब रेडी गरेर बस्नुपर्छ। मेरो घिउ चाहिँ पाक्यो, एउटा घिउ चाहिँ पाक्यो, अर्को घिउ चाहिँ माथि उसमा बसालेको छ। त्यो चाहिँ पाकेको छैन बिचरा, भर्खरै उम्लिँदैछ, तर पनि पाक्छ। अब यसलाई चाहिँ म यहाँ हाल्छु। अर्को चाहिँ यहाँ पाक्दैछ। टिङ टिङ टिङ। अब चाहिँ म पोखरा लाने सामान हाल्छु, रेडी गर्छु। गाडी अघि नै गएको म एकछिन हात खाली छैन बिहानबाट। आमालाई फोन गरेको, आमाहरू गुरुङ ड्रेस लाउने भनेर रहेछ। अनि त्यो गुरुङ ड्रेसमा लाउने पिरुमाला भेटेन आमाको। अब के गर्नु, फोन गरेको मैले, म देखाइदिन्छु, 9-10 चोटि फोन गरेँ होला, फोन उठाउँदैन। फेरि फोन गएको हेरिसके तर पनि उठाएन। आमालाई नै उस हुने हो, आमाले चाहिँ उठाउनु भएन। अब म यहाँ राखेर उस बनाउँछु। अब त्यहाँ रेडी गरेको सामानहरू सब हाल्छु। ए अब यहाँ चाहिँ के हाल, ए साग पनि टिप्नु पर्ने हो। अब यो बोडी एक बाल्टा, एक प्रात बाल्टा, एक प्रात बोडी हालिदिएँ। अब हरियो काउली अनि यो व्हाइट कलरको काउली। साग चाहिँ अहिले नपठाउनु पर्छ कि भरियो, यत्रो भइसक्यो यत्रो।
लु यति हो अझै, ए यति हो अझ। अब पोखरा पठाउने। अब यहाँपट्टि चाहिँ नाम लेखेर अनि यसले बाँधिदिनु पर्यो। रेडी भयो पोखरा जाने सामानहरू। के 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 दुध दही महीदेखि लिएर तरकारी ड्रेसहरू छ। अझै एउटा पिरुमाला हो के अरे, पिरुमाला हो। पिरुमाला चाहिँ अब मैले खोजेको, हामीले राखेको ठाउँमा खोजेको, त्यहाँ भेट्टाएन। ऊ मेरो आँखा कस्तो रातो भएको रहेछ, साबुन पसेर होला जहाँसम्म लाग्छ। अझ मेरो त्यहाँ काम भएको नि छैन। घिउ एउटा भइभयो, एउटा भएको छैन। अनि त्यो उस गरेर उताबाट अब माथिबाट आउने बेलामा फोन आउँछ, अनि म यहाँबाट चलिदिनुपर्छ। अब यहाँ एउटा नाम लेख्छु, नाम लेखेर अनि ए यसरी नाम लेखिदिन्छु। यस्तो गऱ्यो भने सजिलो हुन्छ नि त। अब कतिजनाले पठाइराखेको हुन्छ सामानहरू। अहिले त अब अलिअलि सबैको घर तरकारीहरू रोप्छ गाउँतिर, सबैले पठाउँदाखेरि कन्फ्युज हुन्छ। अनि कसैको कति इम्पोर्टेन्ट काम उस्तोहरू हुन्छ। हाम्रो पनि अब यो आज 20 21 भइहाल्यो, 22 23 24 25, 25 गते लगाउने ड्रेसहरू यहाँ एउटा छुट्टै छ। 25 गते लगाउने ड्रेसहरूदेखि लिएर त्यो गरगहनादेखि लिएर सबै कुरा त्यहीँ छ। त्यही भएको भएर तरकारी सरकारी सब छ। दुई दुईजनाको ड्रेसहरू त्यहीँ छ। फेरि भरे ल्याङ ल्याङ हुन्छ, त्यही भएर नाम लेखेर पठाइदिन्छु। भरे चोकमा आमाहरूले रिसिभ गर्नुहुन्छ। अब चाहिँ एकछिनमा अब त्यहाँ यहाँ चाहिँ सामानहरू साग हो के अरे, साग पठाउनु नपठाउने हो, थोरै टिप्नुपर्छ क्या, थोरै टिपेर अनि अब प्याक गर्नु पऱ्यो। अनि प्याक गरेर म यहाँ हाल्छु, अनि त्यसपछि म जान रेडी गर्छु। छिटो छिटो घाँस काट्न जानु पऱ्यो भनेर गएको, हात काटिदियो। यहाँबाट यहाँसम्म गहिरो काटिदिएको क्या, तर मेरो शरीरमा रगतै नरहेछ कि, रगतै आएन। यस्तो काटिदिएको कि कता गयो। इस प्यार्नु रुनु कि हाँस्नु। म फेरि जानुपर्ने क्या, सामान पुऱ्याउनु जानुपर्ने भनेर। अनि घाँस पनि थिएन अहिलेलाई हुने थियो, फेरि भोलि भएन त अनि चाहियो, फेरि दुना भैँसी त्यो भनेर हत्ता हत्ता गएको, हात काटेर आएँ। उफ, अब भैँसी दोहोर जाने कि के गर्ने होला, फोनै आएन अहिलेसम्म नि। गएर बस्दा बस्दा अब फेरि भैँसी दुहुने टाइम भयो, 4 बजेर गइसक्यो। भैँसी कराउँछ, नजाम सामान छुट्छ कि भन्ने पिर, जाम यता अब भैँसी दुहुने बेला भयो है। के गर्ने के नगर्ने, I'm confuse. अहिलेसम्म फोन आएन, अहिलेसम्म फोन आएन। आमाले 5 बजे त 4 बजे त जा है भने, फोन आएन। के गर्ने हो के गर्ने हो, ट्राई गर्नु चाहिँ के जस्तो लाग्यो। भैँसी दुहुन्छु म, अनि त्यसपछि चुलोमा बसालेर जानु पर्ला। बसालेर राखेपछि उस हुन्छ नि त। हेलो एभ्रिवान, म चाहिँ सामान बोकेर खतरा भाग्दैछु, यस्तै स्पिड स्पिड हिँडिरहेको छु, हिँडिरहेको छु म। सास फुत्केला जस्तो भयो। अघि चाहिँ गाडी कति बेला हिँड्छ फिक्स गरेन, अनि अहिले म दुध दुहुन लागेको, सब कुरा गरेर भैँसीलाई उस गरेर राखेको त ल हिँड्ने बेला भयो रे, हिँड्यो रे भनेर भन्छ बा। ओ my God, मेरो सिरिङ तात्तियो। त्यसपछि म दुध दुहेर यत्तिकै थन्काएर यत्तिकै सामान फेरि अझ नाम्लो साम्लो सब रेडी गरेर राखेको थिएँ, यत्तिकै बोकेर मात्रै आएको छु। अहिले फेरि अरू आमाहरूको रिजर्भ गाडी हुन त भने पनि अरू अरू मान्छेहरू चाहिँ पोखरा पुग्नुपर्ने हो नि त, फेरि भरे रिसाउँछ नि त आएर। त्यही भएर म चाहिँ सकि नसकी भागिरहेको छु। म पसिना पसिना भइसकेँ।
क्या गरेर भाग्यो भने मलाई थाहा है। सनसेट अहिले आउँदाखेरि राम्रो देखाउँछु। अहिले चाहिँ म गाडीभन्दा अगाडि पुग्नुपर्छ, किनभने रिजर्भ गाडी हो समाजको, फेरि परेर रिसाउँछ, कुर्न पऱ्यो भने रिसाउँछ। त्यही भएर बिचरा भैँसीलाई पनि दुध खाँदा खाँदा तानेर बाँधेर आइदिएको, एकछिन खान पाएन। मैले पनि दुध आगोमा पनि नबसालिकन यत्तिकै ढोका मात्रै लाएर दराजभित्र हालेर भागेको। म चाहिँ डाँडा उताबाट जानुपर्ने थियो, तेर्सो हुन्थ्यो, तर म सर्टकट गर्नको लागि ठाडो बाटो उक्लिन्छु। बल्ल हाम्रो खेतमा आइपुग्यो। अझ झन् ठाडो बाटोमा झन् खुट्टा डल्फु भइहाल्छ। कसरी भागेको भन्ने कुरा मलाई मात्रै थाहा। यस्तो हुन्छ कि त्यही भएर म सामान पुऱ्याउने यो त्यो गर्ने साह्रो झ्याल हुन्छ क्या खाना, रिस उठ्ने। यस्तो गर्मीमा नि, अझ यस्तो जाडोमा नि मलाई यस्तो पसिना आइरह्यो भनेपछि म कति स्पिड हिँडेँ होला। लु म चाहिँ आइपुगेँ। म पसिना पसिना हो। यस्तो त भागेन कि यहाँ भुइँमा ओछ्छु उस गर्नु पऱ्यो। यति पसिनै पसिना बहु केही छैन। गाडीभन्दा अगाडि आइपुगेँ। गाडी हो के हो त्यहाँ माथि कराहा, ठिकै छ। म अलिकति भए पनि छिटो आएँ, किनभने फेरि गति लिएर त कुर्न पऱ्यो भने खतरा रिस आउँछ क्या। त्यही भएर नि म सबै काम छोडेर भने नि अगाडि भाग्दै आएको। सामान मम्मी ढल्यो नि, लौन नि, यहाँ पानी फेरि। अब म एकछिन हाम्रो प्रतीक्षालयमा बस्छु। यस्तो पसिना पसिना भएर आएको छु कि म क्या बोलौँ मैं। यस्तो जाडोमा पनि म पसिना पसिना भएको छु भनेपछि कति फास्ट भाग्यो होला। आइया, त्यो सामान मात्रै हाल्दैछु, फेरि म घर भाग्दै जानुपर्छ, किनभने घर कोही पनि छैन। भैँसीले फेरि भैँसी कराउँछ, मान्छेहरू घरमा फेरि छिर्छ, त्यस्तो हुन्छ नि त। त्यही भएर म हत्ता हत्ता जानेवाला छु। अघि भोक लागेको थिएन, कचङ कचुङ त खाएको तर भोक लागेको थिएन, अहिले भोक लाग्यो। मेरो हात काटेको यस्तो भयो कि के भनौँ, यस्तो त्यो आँसीको टुप्पोले स्वार्र काटेको क्या। अनि यो कान्छीमुलाभन्दा माथिपट्टि त्यो फोल्डिङ गर्नेभन्दा माथिपट्टि स्वाट्टै काट्यो। भयो आमा डर लाग्ने। कति बेलामा आउँछ बा गाडी, गाडी आइसक्यो भनेर हत्तपत्त भाग्दै आयो। के हार्नु, क्यामेरा स्टिल पनि फोहोर रहेछ, मैले नपुछिकन भिडियो बनाइरहेको छु। ओ गाडी आयो, गाडी आइपुग्यो भनेको अर्को गाडी आएको रहेछ। यो चाहिँ होइन रहेछ, दुइटा गाडी रहेछ। पछाडि गाडीमा चाहिँ हाम्रो गतिको समाजको रहेछ। उमा चरा उडी गयो। अब म फेरि कुरेर बसिरहनु पऱ्यो। बल्ल मिजोरीमा आइपुग्यो अरे, म चाहिँ कुरेर बस्नुपर्ने भयो। झ्याउ लाउने यार।